दर्शक महानुभाव, यो चाहिँ मौनता क्षेत्रको यो दिदीबहिनीहरूको उपस्थिति।
आराममा चिसो ल्याइदिएको या।
यो
चिसो। यो रातो रङको पनि छ, पहेँलो रङको पनि छ, अनि ओरेन्ज कलरको पनि छ है।
यहाँ आएर चाहिँ आइपुगेर चाहिँ नबोली ठक्क अब केलाई सम्झेर बस्नुपर्ने होला त्यो बेला होइन,
किन सम्झिनु त्यस्तो?
नबोल्नु पर्ने रे त्यो बेला चाहिँ। अहिले त नबोली त कामै चल्दैन।
निकै धेरै प्रगति भएको छ कामको, यहाँले देखिरहनु भएको छ। भित्तामा प्रोटेक्सन वाल यसरी टेक्दै लगाउँदै हुनुहुन्छ भने हाम्रो अध्यक्ष दिदी, यता हाम्रो त्यसमा दिदी सक्रिय रूपमा खटिरहनु भएको छ।
अब खुसी लाग्यो पहिलो कुरो त होइन, प्रत्यक्ष उहाँले यसरी के अरे हेरिदिनु भयो, त्यसमा अब के अरे खुसीका साथ हामीलाई चाहिँ अब त्यसमा मिश्रित के अरे गर्व पनि लाग्यो बाबु।
उहाँले सहयोग पनि गर्नुभयो,
सहयोग गर्नुभयो, हामीलाई के अरे वचन दिएर जानुभएको थियो होइन, वचन दिएर जानुभएको थियो।
हजुर।
अनि के अरे उहाँले के अरे वचन दिएर जानुभए जस्तै नै उहाँले आफ्नो वचन पुरा गर्नुभएछ। उहाँ सत्य बाबुलाई हस्तान्तरण गर्नुभएको रहेछ।
ए कति पैसा?
त्यसकै एउटा भाइब्स आओस् भनेर नि गढीहरू त यो परापूर्वकालदेखि होइन त्यो कन्सेप्ट थियो नि त। त्यो चाहिँ अब एक हिसाबले दुश्मनहरूले हान्दाखेरि प्रोटेक्सन पनि अर्को होइन, त्यहाँबाट फेरि त्यो ग्यापबाट चाहिँ फेरि दुश्मनहरूलाई होइन हान्नु पऱ्यो भने अथवा के गर्नु पऱ्यो भने त्यो खालको हो त्यो कन्सेप्ट चाहिँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि फेरि म यहाँहरू समक्ष यो मौनता क्षेत्रको पछिल्लो अवस्था लिएर आएको छु। मौनता क्षेत्रको यो अवस्था यहाँले देखिरहनु भएको छ। यो चट्टसँग वाल लागिरहेको छ। यो वालसँगै अब भने मौनता क्षेत्र लगभग लगभग निकै उसमा आइसकेको छ। हाम्रो टेक्दैको टोली काम गर्दै हुनुहुन्छ र त्योसँगै म यहाँलाई के देखाइरहेको छु भने यहाँतिर चाहिँ जुन मासतिरपट्टि चाहिँ यो जुन एउटा वाल लागेको छ, यो वालले चाहिँ चट्टसँग यति राम्रो सपोर्टिङ वाल लागिरहेको छ। म यहाँलाई देखाइरहेको छु। ल है दिदी, ल ल ल, ठिक छ ठिक छ, नमस्कार दिदी, नमस्कार। हजुर, ओहो ल धन्यवाद।
पानी कहाँ पो थियो?
ऊ यहाँ थाप्दै खाने। अहिले दिदीबहिनीहरूको खाजा खाने बेला भएको रहेछ त्यसो भने यहाँ।
रोहित भाइ, खानुभयो खाजा?
हजुर, पानी खाएँ होइन, पानी खाएँ, चाख्नै बाँकी छ।
ए चाख्नु भएको है, एकदम थाकियो नि त है तलबाट आउँदा।
दामी छ।
सबैजना यसरी खाजा खान पुग्छ।
ओहो दिदी नमस्कार नमस्कार। आज पनि दिदी आराम हुन्छ दिदी?
आराममा चिसो ल्याइदिएको या।
ए दिदी
चिसो। यो रातो रङको पनि छ, पहेँलो रङको पनि छ, अनि ओरेन्ज कलरको पनि छ है।
ल है दिदी, अब यो दिदीबहिनीहरूको यो अभियानमा सधैँ सक्रिय,
यसो एकछिन हेर्ने
केले तान्छ दिदी यस्तो खालको यो अभियानहरूमा यसरी एक्टिभ हुन?
दिदी बहिनीको मायाले होला नि यहाँ काम गर्नुहुन्छ
है।
अब भोलि नभए पर्सि बेला चाहिँ तपाईँहरू पनि कुन दिन हुन्छ है, यहाँ खाजाको व्यवस्था छ, त अरू सबै पत्रकारहरू पनि आइदिनु होला। भोलि पर्सि हुन्छ होला।
ए
सबै म त्यतिखेर चाहिँ मिट पनि ल्याउनु पर्ला।
हस् हस्। दर्शक महानुभाव, यो चाहिँ मौनता क्षेत्रको यो दिदीबहिनीहरूको उपस्थिति, हाम्रो अन्तरी। नमस्ते। मौनता क्षेत्र
सेवारो।
सुरुमा त झ्याम्पल यताले भन्नु नि नपाइने भनेर टेन्सन लागेको थियो मेयर साहबले सुनाउँदा सुरुमा।
हो बिर्सिनु भएको होइन रहेछ होइन।
खास कस्तो रहेछ?
अहिले त अनि नबोली कहाँ हुन्छ अनि। अब जुन त्यो उद्घाटन पछाडिदेखि चाहिँ यहाँ आएर चाहिँ आइपुगेर चाहिँ नबोली ठक्क अब केलाई सम्झेर बस्नुपर्ने होला त्यो बेला होइन,
किन सम्झिनु त्यस्तो?
नबोल्नु पर्ने रे त्यो बेला चाहिँ। अहिले त नबोली त कामै चल्दैन होइन।
है।
ऊ ढुङ्गा सक्छ, माटो सक्छ, झम्पल कताबाट ल्याउने के कसो, यो सबै जुटाइ हेर्नु त कति धेरै ढुङ्गाहरू थुपारिराखेका छन्। यो सबै असारेको हो।
भनेपछि यस्तो बन्छ भन्ने लागेको थिएन नि सुरु।
यो कल्पनै नगरेकोहरू गर्दा गर्दै हुँदो रहेछ होइन।
मेयरको भिजन अनौठो है।
हामी श्रमदाताहरूलाई त सोचेरै नसोचेकोहरू गर्दै जाँदाखेरि अब होइन यसरी हुँदो रहेछ नि त अनि सबै कामहरू।
हस्, दर्शक महानुभाव, यसरी हाम्रो चन्द्रकला लिम्बूले चाहिँ आफ्नो भनाइ राख्नुभयो र यो सपोर्टर यो मासतिरपट्टिको एउटा वाल यसरी लगाइँदैछ हाम्रो। खास गरेर चाहिँ तपाईँको चाहिँ टेकबहादुर राई दाई हुनुहुन्छ अनि आज उहाँको टिम छ, यसरी काम गरिरहनु भएको छ। र यहाँ चाहिँ ग्रिन बुद्धको स्ट्याचु राखिँदैछ। यो र मौनता क्षेत्र अहिले जति हल्ला खल्ला भए पनि यो पछि गएर चाहिँ यो मौन क्षेत्र हुनेछ र मौनता क्षेत्रको यो दृश्य यहाँलाई देखाइरहेको छु। निरन्तर अपडेटमै छु र हिजो यहाँ पुण्य गौतम समेत आएर चाहिँ यहाँ चाहिँ एउटा श्रमदान गरेको दृश्य मैले यहाँ देखाएको थिएँ र उहाँले आफ्नो भनाइ राख्नु भएको थियो भने अहिले चाहिँ दिदीबहिनीहरूको टिम छ। यसरी चाहिँ मौनता क्षेत्रमा काम भइरहेको छ, तीव्र गतिमा काम अगाडि बढिरहेको म यहाँलाई देखाइरहेको छु दर्शक महानुभाव। यसरी चाहिँ दर्शक महानुभाव दिदीबहिनीहरूको अथक प्रयास मेहनतसँग यसरी काम भइरहेको छ। यहीँको पानी अत्यन्त चिसो पानी छ र यो पानी साँच्चै मिठो छ, यहीँ पानी निस्किन्छ। दर्शक महानुभाव, यो मौनता क्षेत्रको रिपोर्टिङको क्रममा आइपुग्दाखेरि यहाँ चाहिँ निकै धेरै प्रगति भएको छ कामको। यहाँले देखिरहनु भएको छ भित्तामा प्रोटेक्सन वाल यसरी टेक्दै लगाउँदै हुनुहुन्छ भने हाम्रो अध्यक्ष दिदी, यता हाम्रो त्यसमा दिदी सक्रिय रूपमा खटिरहनु भएको छ। यसरी काम भइरहेको छ। टेक दाजु, आज त प्रोटेक्सन वाल त सकिने रहेछ मासतिर त होइन? यति त लगभग बस्ने भयो नि त दाइ। ओहो, भनेपछि आज यो लेभल चाहिँ बस्छ दाजु।
यो थोरै बाँकी रहन्छ होला रह्यो भने नत्र।
ओहो, अब यो सकेपछि के गर्ने त? तल्लोपट्टि साइडतिर पनि हो उठ्छ
हजुर, अगाडि यो चारै साइड
यसरी वाल।
तल्लोपट्टि चाहिँ, तर यति अल्गो उठ्दैन।
दाजु बनझाक्री दह
हजुर हजुर
बनाइसक्नुभयो, अब मौनता क्षेत्र सुरु गर्दै हुनुहुन्छ।
हजुर। अब
यसरी काम गर्दै गर्दा दाइ टिभीमा देखेका कहाँ कहाँ देखेका मान्छे पनि यहाँ देखिँदो रहेछ।
हजुर, मैले हिजो देखेँ, तर काममा देखेँ, देख्नु चाहिँ अब यहीँ नै आउनुभयो होइन।
पुण्य गौतम पनि देख्नुभयो नि दाजु, कस्तो लाग्यो दाजु?
हिजो अब यहाँनिर आउनुभयो। अब यहाँको मान्छेलाई चाहिँ अब जनतालाई चाहिँ एउटा पुण्य गौतम सर पनि आउनुभयो है यहाँ भन्ने एउटा हौसला भयो।
हौसला है।
हजुर
भनेपछि धरानमा साँच्चै राम्रै काम भइरहेको रहेछ नि दाजु।
हजुर, एकदमै हजुर। अनि उहाँले अब आउनु पनि भयो अनि खाजा खाने पैसा पनि दिइराख्नु भएछ।
ओहो,
अनि जस धेरै खुसी लाग्यो अब सबैजनालाई।
जस यो हाम्रो टेक दाइको सानो बाल्यकालमा गोठाला गर्ने ठाउँ आज यति राम्रो पार्क बनेको छ होइन दाजु।
हजुर हजुर, एकदमै। हजुर,
यहीँ भित्ताको चिसो पानी खानु पाउँदाको आनन्द होइन।
मेरो त झन्डै बिर्स्यो हौ।
हो नि।
हाम्रो सचिव हुनुहुन्छ अहिले यहाँको चाहिँ दिदी देशमाया दिदी। दिदी नमस्कार।
नमस्ते नमस्ते बाबु, नमस्ते।
दिदी, यो टिमको जोस र जाँगरले आज परिवर्तन आउँदैछ है।
हजुर, पक्कै पनि, पक्कै पनि बाबु।
यो अहिले हिजो चाहिँ एउटा देशकै चर्चित व्यक्तित्व पुण्य गौतम पनि आउनुभयो तपाईँहरूको श्रम गर्ने ठाउँमा, कस्तो लाग्यो दिदी?
हजुर, अब खुसी लाग्यो पहिलो कुरो त होइन, प्रत्यक्ष उहाँले यसरी के अरे हेरिदिनु भयो, त्यसमा अब के अरे खुसीका साथ हामीलाई चाहिँ अब त्यसमा मिश्रित के अरे गर्व पनि लाग्यो बाबु।
अहो, उहाँले सहयोग पनि गर्नुभयो।
सहयोग गर्नुभयो हामीलाई, के अरे वचन दिएर जानुभएको थियो होइन, वचन दिएर जानुभएको थियो।
हजुर।
अनि के अरे उहाँले के अरे वचन दिएर जानुभए जस्तै नै उहाँले आफ्नो वचन पुरा गर्नुभएछ। उहाँ सत्य बाबुलाई हस्तान्तरण गर्नुभएको रहेछ।
ए कति पैसा रहेछ?
दिजु रु 5000 के अरे अध्यक्षज्यू गौतम सरले रु 5000 सहयोग गर्नु भएन, रु 5000 सहयोग गरेर के अरे पठाउनु भएछ सत्य बाबुको हातबाट, उहाँ मार्फत के अरे उहाँलाई हस्तान्तरण गर्नुभएको रहेछ।
ओहो,
र उहाँले यहाँ नै श्रमस्थलमै आउनुभयो अनि हामीलाई फेरि हस्तान्तरण गरेर जानुभयो सत्य गुरुङ बाबु आज अघि भर्खरै मात्र ज्यू।
अच्छा, ए हजुर हजुर।
त्यसको लागि धेरै धेरै उहाँ सरलाई धेरै धेरै धन्यवाद, हार्दिक नमन भनेर भन्न चाहन्छौँ हामी टिम स्वतन्त्र के अरे एसडिबी भनौँ न होइन, स्वतन्त्र दिदीबहिनी समूह एकमुष्ट के अरे उहाँलाई हार्दिक नमन धन्यवाद भनेर भन्न चाहन्छौँ। म यो महन्त क्षेत्रको के अरे निर्माण कार्य अवधिभरको एउटा के अरे सचिव भएको हैसियतले म उहाँलाई धन्यवाद भनेर भन्न चाहन्छु।
टाइल नै लगाउने
हस्, thank you very.
यतिखेर हाम्रो रामदेले यहाँ के भन्दै हुनुहुन्छ?
ढुङ्गा भएदेखि चाहिँ हुन्थ्यो होइन, नेचुरल, अझ नेचुरल हुन्थ्यो। तर यो पलेटी बस्दाखेरि यसले चाहिँ डिस्टर्ब गर्छ क्या।
ए यहाँ ओछ्याउनको लागि दाइ
अब यो त यो अग्लो भयो, यो होचो भयो होइन, बस्दा त पक्कै पनि यसले त बिजाउँछ।
बिजाउँछ।
त्यो र प्लेन गर्नको लागि टाइल नै लगाउने निधो गरियो। टाइल र ग्रास हुन्छ, चाइनिज ग्रास चाहिँ लगाउने यहाँ चाहिँ।
ओहो दाइ, यो त्रिभुज आकारकै वाल यता पनि उठ्छ। अब कति हाइट उठ्छ दाइ यो?
यो वाटर लेभलदेखि 18, म्याक्सिमम् 18 इन्च हुन्छ।
भनेपछि त्यसमा चाहिँ
त्यो बस्ने टुल्स जस्तो त्यहाँ बस्न सकियो, बस्ने नै हो। त्यसको टपमा चाहिँ हामी ऊ नै लाउँछौँ, फेरि टाइल नै लाउँछौँ।
ए अनि ग्रास चाहिँ कहाँ लाउने भन्नुभयो?
ग्रास चाहिँ यो बिचमा टाइल हुन्छ
ए ए यहाँ छेउमा चाहिँ अलिकति केही कति उसको चाहिँ अग्लो हुन्छ त यहाँ? कत्रो हुन्छ?
होइन। यो चाहिँ ठाउँ ठाउँमा ग्याप हुन्छ, गढीको जस्तो होइन, ग्याप हुन्छ, फेरि उठाउँछ वाल, उठाउँछ ग्याप वाल।
हजुर।
त्यो ग्यापमा चाहिँ फेरि धुप्पी रोप्छौँ। यहाँ जम्मा 40वटा धुप्पीको इस्टिमेट निस्केछ।
ए हजुर।
दाता पनि आइसक्नुहुन्छ भोलि, सायद मलाई हिजो फोन गर्नुभएको थियो, ए अघि बिहान भोलि आइपुग्छु भनेर हुनु त काठमाडौँ हुनुहुँदो रहेछ, अनि आइसकेछ। अनि त्यो बिचमा चाहिँ धुप्पी रोप्छौँ, वरिपरि सबै धुप्पी नै धुप्पी हुन्छ क्या। त्यो पनि त परबाट हेर्दाखेरि त्रिभुज आकारकै हुन्छ।
धुपी
ओहो, धुपी अग्लो हुँदा पनि त्रिकोणै देखिन्छ।
त्रिकोणै देखिन्छ। त्यो धुप्पी पनि फेरि त्यो फिजिने खालको नै क्या, त्यो सिधा जाने।
त्यो यहाँ तल छ नि
तल हाम्रो 1M गार्डनमा भए जस्तो हो त्यस्तो।
परेवा जोडी
त्यसले गर्दा चाहिँ अलरेडी यो ग्रिन छ होइन, त्यसले पनि अझ एक्स्ट्रा ग्रिनेरी, त्यो त सधैँ ग्रिन भइरहेको छ नि त, त्यो छ। अनि यो यहाँको भएकोहरूलाई यो लहरा लुरी सुकेकोहरूलाई कटिङ गर्ने, अलिक सरसफाइ गर्ने, यो पनि हुन्छ यो ठाउँहरू पनि।
यिनीहरूलाई।
तर यसलाई नि हामी सरसफाइ गरेर यो सुकेको जति चाहिँ विशेष गरी नि कटिङ गरेर हामी निकालिदिन्छौँ यसलाई चाहिँ।
अब यो दाइ ग्रिन बुद्धको स्ट्याचुको कुरा हामीले अगाडि पनि कुरा गरेका थियौँ। यो एउटा नेचर, एउटा प्रकृति मैत्री हुन्छ, त्यो पनि माटोको भन्ने कुरा थियो। अब माटो चाहिँ अलिकति यो ठाउँमा सुइटेबल नहुने भन्ने खालको कुराहरू तपाईँले निर्णय गर्नुभयो अरे, किनभने पानीको तप्कनाले त्यो ढल्न सक्छ होइन। अब भनेपछि कस्तो चाहिँ बन्ने भयो दाइ? अब सिमेन्टेडै हुने भयो नि दाइ?
सिमेन्टको हुन्छ, माटोको पनि हुन्छ होइन, सिमेन्ट पनि हुन्छ। तर यस्तो छ, त्यसलाई के छ भने यो चाहिँ तुरुन्त सक्नु बित्तिकै ओपनिङ गरिहाल्ने खालको पनि होइन, यो समय लाग्छ क्या त्यसलाई। त्यसको लागि छाना राख्छौँ क्या हामी त्यहाँ, छाना राखेर घाम चाहिँ नपर्ने, अनि त्यसलाई अलिकति ओझेलमा पारेर स्प्रे बिहान बेलुका स्प्रे गर्ने पानीले क्या।
हजुर
त्यसले गर्दा जति छिटो बढो त्यति नै छिटो त्यो कभर गर्छ नि त बुद्धलाई।
हजुर हजुर।
अनि बुद्ध चाहिँ ग्रिन हुन्छ क्या, त्यही भएर ग्रिन बुद्ध थिम चाहिँ त्यो बुद्ध आफैमा ग्रिन हुन्छ होइन। अनि वरिपरि पनि ग्रिन धुपीले गर्दाखेरि नै यो अलिकति थिम चाहिँ ग्रिन बुद्ध बनेको।
अब यो भित्तामा प्रोटेक्सन वालमा पनि दाइ त्यो वाल ग्रास लाग्छ?
भित्तामा त्यहाँ लाग्दैन, त्यसमा लाउँदैन।
हजुर। त्यो कलर लगाइन्छ अथवा के हुन्छ, यतिकै हुन्छ?
त्यो हल्का त्यसलाई ढुङ्गालाई चाहिँ हामी सफा गर्छौँ, ढुङ्गा चाहिँ नेचुरल देखाउने हो होइन। त्यो माथिभन्दा माथिपट्टि अब पुरेर हामी धुपी रोप्नको लागि ठाउँ बनाउँछौँ माथिल्लो तलमा चाहिँ।
ए मासतिरपट्टि।
अनि यो बिचमा चाहिँ अब बुद्धको लागि एउटा निकाल्दैछौँ, एउटा सर्कल बनाएर।
हजुर,
अनि त्यहाँ चाहिँ
बुद्ध चाहिँ कत्रो हुन्छ त है?
मान्छेको
5 फिटको हुन्छ होला, 5 फिट सायद हुन्छ होला पलेटी कसेको होइन।
जस एउटा मान्छे बराबर।
हजुर।
त्यो
केही रुख मुनि केही त्यस्तो हुन्छ?
त्यस्तो हुँदैन, त्यस्तो चाहिँ हुँदैन। अब धुपी रोप्दैछौँ नि त, त्यो भएको कारणले गर्दा पछाडि चाहिँ ब्याकग्राउन्ड चाहिँ धुपी हुन्छ सबै।
हजुर। ए धुपी हुन्छ।
यो त अगाडि बस्छ नि त बुद्ध त ठ्याक्कै अगाडि।
हजुर हजुर। ठ्याक्कै यहाँनिर।
यो यहीँनिर यो यस्तो छ कि यो यहाँबाट अलिकति अब यो अझै आएको छैन कि यहाँ सेन्टर कहाँ बनाएको छौँ त्यहाँबाट यसरी यहाँ टर्न गर्छ क्या, यो यस्तो बस्छ क्या।
ए
ओहो,
जस त्यहाँबाट हेर्दाखेरि एकदम यो चाहिँ सेन्टरमा हुन्छ क्या, यो चाहिँ
त्यो
भनेपछि यो पलेटी मारेर बसेको हुँदो रहेछ है।
गुफाबाट ठ्याक्कै निस्केर सिँढी चढ्नु बित्तिकै
निस्किँदा हेर्दा सिँढी चढ्नु बित्तिकै यो चाहिँ त्यसको सेन्टरमा हो क्या, यो
ओहो, आँखा गुफामा के अरे बुद्धमा पर्छ।
ठ्याक्कै पहिलो ऊ नै यहाँ ग्रिन बुद्धमा पर्छ क्या, ठ्याक्कै हेर्नु बित्तिकै।
ओहो।
अब त्यो पलेटी कसेर बसेको हात यो पोजिसनमा हुन्छ होला होइन, अनि ट्याक्क हेर्दाखेरि बुद्धमै पर्छ आँखा चाहिँ।
हजुर।
भनेपछि अब यो अर्को यतातिर प्रोटेक्सनको कुराहरू पनि थियो पल्लोपट्टि, अघि मैले सुनिरहेको थिएँ दाइ, त्यो उता पर चाहिँ ग्याबिन वाल लगाउने।
ग्याबिङ अलि माथि त्यो रुखभन्दा माथि, त्यहाँनिर कहिले कहिले ठुलै पानी आइदियो भने यता छिरिदिन्छ, यता चाहिँ लगभग पर्दैन, निकै डिप छ, यता चाहिँ पर्छ।
ओहो, अब दाइ यहाँ एउटा पानी झरेर यसलाई फेरि चाहिँ युजको लागि यता खानेपानीको लागि पठाउने भन्ने चाहिँ कहाँनिर झर्छ त्यो चाहिँ?
यहाँ झर्दैन, यो माथि चाहिँ पानी हुन्छ क्या।
पोखरी।
पोखरी हुन्छ,
अनि त्यो एक प्रकारले त्यो पानीको आवाज कसरी गर्ने त?
पानी माथिबाट झार्छौँ हामी।
ए माथिबाट आउँछ। ए ए ए भनेपछि यहाँनिर तपाईँ उभिएको ठाउँमा पोखरी हुन्छ।
उयो पाइपबाट नि माथिबाट आउँछ, अनि यहाँ पानी झार्छौँ होइन, अनि त्यो पानी चाहिँ फेरि भित्रभित्रै सिपेज भएर उता जाने बनाउने।
हजुर। त्यही अब यो मौनता क्षेत्रको जुन अहिलेसम्मको प्रगति हेर्दा कति भन्नुपर्छ दाइ, कति पर्सेन्ट काम भयो
यो 30% जति लगभग भयो।
है? अब यो मूर्ति आयो भने त धेरै नै हो होइन, यहाँ चाहिँ बनाउनु पर्ने मूर्ति नै हो अलिक
यहाँको मेन मूर्ति नै हो।
है। ल अब यो तपाईँले एउटा गढी आकृतिको कुरा गर्नुभयो कि यो कन्सेप्ट चाहिँ कसरी आयो कि वास्तवमा यस्तो डाँडामा चाहिँ अब विभिन्न ऐतिहासिक ठाउँहरूमा चाहिँ त्यसरी नै ग्याप ग्याप भएको चिसापानी गढी, मकनपुर गढी, चौदण्डी गढी यी ठाउँहरूमा त्यस्तो छ होइन।
त्यो एट्र्याक्सन।
त्यो त्यही अनुसार एउटा मेमोरेबल अथवा त्यो खालको बनोस् भनेर किन दाइ?
त्यसकै एउटा भाइब्स आओस् भनेर नि गढीहरू त यो परापूर्वकालदेखि होइन त्यो कन्सेप्ट थियो नि त। त्यो चाहिँ अब एक हिसाबले दुश्मनहरूले हान्दाखेरि प्रोटेक्सन पनि अर्को होइन, त्यहाँबाट फेरि त्यो ग्यापबाट चाहिँ फेरि दुश्मनहरूलाई होइन हान्नु पऱ्यो भने अथवा केही गर्नु पऱ्यो भने त्यो खालको हो त्यो कन्सेप्ट चाहिँ। अनि त्यसलाई नै अब डाँडामा भएको कारणले गर्दाखेरि तलबाट हेर्दाखेरि अब ड्याम्मै वाल लाउँदाखेरि त फेरि त्यो अर्कै देखिन्छ होइन, त्यो भएर अलिकति ग्याप निकालेर र बिरुवा धुपी पनि रोप्नु पर्ने भएको हुनाले त्यो धुपीलाई पनि स्पेस त चाहियो नि, अनि त्यो पनि हो क्या तलबाट
भनेपछि एउटा ऐतिहासिक गढी आकृतिको भनौँ, अब यो त्रिभुज आकार होइन, एउटा ऐतिहासिक गढी आकृतिको मौनता क्षेत्र बन्दैछ होइन।
आकृतिको।
भनेपछि त ढक्क यहाँ माथि तलबाट हेर्दा पनि आकृति अथवा यसो डिल हेर्दा पनि त्यस्तै त्यस्तै देखिने होइन। ठक्क यहाँ माथि आएपछि पनि अब धरानमा गढी थियो विजयपुर गढी, अब त्यो नाश भइसकेको छ, तर यहाँनिर चाहिँ गढी यस्तै हुन्छ है भनेर एउटा नमुना पनि हुने भयो नि त
त्यो विजयपुर गढीलाई खासमा त हामीले संरक्षण गर्नुपर्ने थियो।
हो,
अझ पनि त्यहाँ भएको ढुङ्गाहरूलाई उत्खनन गरेर नि त्यो गढीकै प्रारूप दिनुपर्छ,
तर त्यो हुन सकेन।
त्यो हुन सकिरहेको छैन। अब त्यो राज्यले यस्तो चिजहरू चाहिँ प्राय राज्यले गर्ने हो कि राज्यले स्थानीयलाई होइन, स्थानीय सरकारलाई होइन गर्नुपर्छ भनेर प्रेरित गर्ने हो नि त।
जोगाउने हो क्या हरेक चिजहरू नि। अब हाम्रो चाहिँ त्यो भएन क्या, पुरानो चिजहरू चाहिँ वास्ता गर्ने चलन छैन नि त। अब बाहिर चाहिँ जति पुरानो हो त्यसलाई चाहिँ पर्यटकीय माध्यमबाट होइन एउटा स्रोत बनाउँछन्। अब हाम्रो चाहिँ पुरानो चिजहरूलाई वास्ता गरिँदैन क्या। त्यो विजयपुर भयो भित्र भएको धेरै त्यहाँ त अब त्यो रिसर्चै गर्नु बाँकी छ क्या त्यहाँ त।
हो हो
त्यो धेरै कुरो छ त्यहाँ। त्यो केही उसमा भनिएको छ अब कथा वाचनमा होइन भनिन्छ, जस्तो अब यो धेरै धार्मिक एउटा हुन्छ नि, विशेष गरी हिन्दू धर्मको उसमा चाहिँ वाचन गरिँदाखेरि धेरै विजयपुरको त्यो दन्तकाली होइन पिण्डेश्वरको बारेमा चाहिँ भनिन्छ। तर अरू त्यहाँ थुप्रै थियो नि त। त्यहाँ पिण्डेश्वरभन्दा अगाडि त विजयपुर होला नि त।
हो हो।
अनि त्यो विजयपुरको चाहिँ किन भएन त?
अनि
दन्तकाली त पछिको हो होइन, बुढा सुब्बा पनि पछिको हो। अनि हो त्यो कुरोहरू छन् क्या, त्यो किन गरिँदैन होइन भनेर, अनि त्यो कसले गर्नुपर्ने दायित्वको कुरोहरू छ नि होइन। अब नगरेको चिजहरू हामी अब बिस्तारो गर्नुपर्छ।
अब रामदाई, समग्रमा भन्नुपर्दा यो मौनता क्षेत्रको 30% काम सकियो। अब यो चाहिँ एउटा गढी आकृति दिने खालको संरचना बन्दैछ है।
अँ।
हस् दाइ, धन्यवाद। दर्शक महानुभाव, हाम्रो रामदाई यहाँ चढिरहनु भएको छ। यो ठाउँ चाहिँ एउटा यस्तो यहाँ चाहिँ पोखरी जस्तै माथि हुन्छ, पानी माथिबाट आउँछ र यहाँ ग्रिन बुद्ध ध्यानमग्न बसेको एउटा 5 फिट 5.5 फिटको हुन्छ अरे। र सुरुमा यहाँलाई मैले देखाएँ दिदीबहिनीहरूको अथक मेहनत र प्रयासले आज यो मौनता क्षेत्र यति सुन्दर बनेको छ र बन्दैछ, बन्ने क्रममा छ। र दिदीबहिनीहरूले नियमित रूपमा यसरी नै काम गर्दै आउनुभएको छ। र यो एउटा अर्को नमुना हो भने उहाँहरूले नमुना प्रस्तुत गरिसक्नु भएको छ रोज गार्डन र झाँक्री दह पनि बन्दैछ। झाँक्री दह लगभग अन्तिम चरणमा पुगेको छ भने रोज गार्डन चाहिँ अहिले सञ्चालनमा आइसकेको छ र अत्यन्त राम्रो आकर्षक बनेको छ, धेरैले मन पराएको ठाउँ बनेको छ दर्शक महानुभाव। र वास्तवमै भन्नुपर्दा दिदीबहिनीहरूको जोस जाँगर र मेयर हर्क साम्पाङको यो भिजनले यो क्षेत्रमा एउटा गजबको परिवर्तन आइरहेको छ। यस्तै खालको वाल वरिपरि लाग्दैछ र त्रिभुज आकारको एउटा गढी, ऐतिहासिक गढीलाई सम्झिने खालको आकृतिको चाहिँ यहाँ वरिपरि लाग्दैछ वाल। र यिनै विषय र प्रसङ्ग राखी दर्शक महानुभाव यहाँलाई निरन्तर देखाउनेछु, यहाँको हरेक अपडेट राख्नेछु। हामीलाई यसबारेमा सब्सक्राइब गर्नुहोस्। तपाईँले कहाँबाट हेरिरहनु भएको छ आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। धरानको हरेक गतिविधिसँग जोड्ने तपाईँलाई मेरो प्रतिबद्धता रहनेछ भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।